दर्शकवृन्द देख्न सक्नुहुन्छ राजेश पायल राई यति बेला करोडौँको कारमा यति बेला। दाइ नमस्ते नमस्ते। ल सक्नुहुन्छ।
ल Rajesh, तपाईँहरूलाई एउटा राजेशले पुगेन भनेर दुइटा ल्याइदियो।
ओ my God.
एकछिन पहिले अब तपाईँहरू उता जानु, उता जानु। त्यो ल्याऊ, सामान ल्याऊ। दिपेन सर आउनुहोस्।
दाइ, राजेश दाइले गाडी चलाउँदै ल्याउँदाको एक्सपिरियन्स थोरै सुनौँ न।
राजेश पायल राईजीले गिटार बजाएको एक्सपिरियन्स त मलाई थियो, गाडी चलाएको चाहिँ नि अलि थिएन, फर्स्ट टाइम चढेको, तर सही सलामत पुऱ्याउनु भयो, धन्यवाद।
हजुर।
त्यो सामान दिपेन सर सामान ल्याऊ। तपाईँहरू अब उता जानु ल, यहाँ काटिन्छ त्यो पछाडि जानु, काटेको
ल
अब जानु ल। ल तैँले ताली ताली।
राजेश पायल राईजी र मेरो कस्तो छ भने हामी दुइटैको जीवनमा महत्त्वपूर्ण क्षणमा चाहिँ नि हामीहरू भेटघाट भइ नै रहेको हुन्छ होइन। अरू बेला त्यति भेटघाट नभए पनि आफ्नो जीवनको कुनै न कुनै महत्त्वपूर्ण बिन्दुमा चाहिँ नि हामीहरू भेटघाट अवश्य पनि भइरहेको हुन्छ।
त्यसलाई भन्छ मित्रता।
मित्रता होइन। मेरो इङ्गेजमेन्टमा पनि सबभन्दा पहिला राजेश पायल राईजीले नै पछाडि बसेर भायोलिन बजाइदिएर गीत गाइदिनु भएको थियो। अब आज उहाँले यो उद्घाटन गर्दै हुनुहुन्छ। यहाँ अब रेकर्डिङ स्टुडियो पनि छ, सुटिङ स्टुडियोज पनि छ, रेक्रिएसन सेन्टर जस्तो पनि छ होइन, जहाँ चाहिँ नि स्नुकर्स, बिलियर्ड्सहरू, खाने सेकुवा घर बाँकी छ।
अब खाने सेकुवा घर बाँकी छ।
उतै के भन्छ तपाईँ पुर्खौली घर कहाँ रे?
खोटाङ
खोटाङबाट ल्याउनुहोस् है खसी चाहिँ नि।
खसी सुँगुर
खसी सुँगुर खोटाङबाट ल्याउनु होला।
त्यो पनि हामी ल्याउनेछौँ। हामीले यहाँ माछा पालनको पोखरी छ, माछा चाहिँ मरिरहेछ। हामी सुँगुरहरू चाहिँ अहिले धराने सुँगुर ल्याइरहेछौँ धरानको। अलमोस्टली खोटाङबाट ल्याउँदा भाग पर्ने भएर यता ल्याइरहेको हुन्छ, हामी त्यहाँबाट काटेर ल्याउँछौँ।
ए
मलाई लाग्छ यो एउटा म्युजिकल अनि स्पोर्ट्स र खानाको एउटा हब जस्तो, किनभने आर्टिस्ट कतिपय अवस्थामा काम गर्दा टेन्सन हुन्छ, टायर्ड हुन्छ, उनीहरूलाई रिफ्रेस हुनुको लागि स्पोर्ट्स छ। स्पोर्ट्स गरेपछि अलिकति क्यालोरी घट्छ, खाना चाहियो। त्यो कारणले यो एउटा सुन्दर छ, पैसा पनि गइरहेछ। अब उहाँ आएपछि सरस्वतीले दिएको दिएकै, लक्ष्मीले दिएको दिएकै गर्छ भन्ने चाहिँ मलाई विश्वास छ।
होइन, किनकि अब हामी कहाँ स्टुडियोहरूको खाँचो पनि छ होइन, स्टुडियोहरूको अलिकति अभाव पनि छ। तपाईँले अब एउटा स्टुडियोको फेसिलिटी दिनुभएको छ, रेकर्डिङको पनि दिनुभएको छ, एउटै छानामुनि छ होइन, अलिकति स्प्रेड आउट पनि छ, पार्किङ स्पेस पनि तपाईँले प्रशस्त राख्नुभएको छ।
स्पेस छ हजुर,
त्यस कारण मलाई लाग्छ कि यो यसले पपुल्यारिटी गेन गर्छ होला, किनकि सब होइन
तपाईँको आशीर्वाद साथ।
अहिले उद्घाटन गर्न आएको छु, पछि काम गर्न पनि आउँछु कि होइन।
Sure sure sure.
दाइ, अब हामी अहिले बसिरहेछौँ चाहिँ सेकुवा घरमा। कतिको ह्याङआउट गर्नुहुन्छ सेकुवा घरतिर?
म ह्याङआउटै चाहिँ म त्यति धेरै गर्दिनँ। मेरो ह्याङआउटको कोटा पनि राजेश पायल राईजीले पूर्ति गरिदिनुहुन्छ होइन,
हो हो,
त्यसले गर्दाखेरि मलाई त्यति गर्नु पर्दैन। तर उहाँ जहाँ जहाँ ह्याङआउट गर्नुहुन्छ नि, बेला बेलामा ह्याङआउट गरेको ठाउँबाट चाहिँ नि कहिले कहिले कल चाहिँ नि गर्नुहुन्छ होइन।
घरै पुगिदिन्छु म, रातको 2-3 बजे पुगिदिन्छु।
कहिले घर पुगिदिनुहुन्छ 3 बजे, कहिले फोन गरेर म यहाँ छु भन्नुहुन्छ होइन। तर अब यहाँ त अब कामको सिलसिलामा पनि आइन्छ, कामको सिलसिलामा आएको बेलामा अब स्पोर्ट्स सेन्टरमा बिलियर्ड खेल्न पनि पाइयो होइन। राजेश पायलजीले कस्तो सेकुवा खुवाउनुहुन्छ यहाँ, त्यो पनि हेर्न बाँकी नै छ।
जस्तो यहाँनिर चाहिँ एकदमै बङ्गुरको सेकुवा चाहिँ एकदम मिठो पाउँछ अरे, एकदम ग्राहकहरूको त्यही छ होइन प्रतिक्रिया।
हजुर हजुर।
महानायकज्यूलाई चाहिँ बङ्गुरको सेकुवा चाहिँ खान कतिको रहर छ?
श्रीमान बङ्गुर। होइन, म नन भेज नै हो, तर अब विशेष अब यही मासु त्यही मासु भन्दा पनि राम्रो बनाएको खण्डमा मनपर्छ मलाई, होइन? श्रीमान बङ्गुर पनि मनपर्छ,
श्रीमती बङ्गुर,
श्रीमती बङ्गुर नि
बङ्गुर नि चाहिँ कि श्रीमती बङ्गुर बढी मनपर्छ राजेश दाईलाई?
होइन, मनुष्यमा चाहिँ नि श्रीमतीतिर लागौँ, जनावरमा चाहिँ नि श्रीमानतिर लागौँ है।
किन हो दाइ यस्तो घरमा भरे फेरि घर पनि जानुपर्छ भनेर हो कि के हो?
त्यो त अवश्य हो नि, होइन? यो जाडोमा के घर बाहिर बस्ने?
राजेश दाई, जस्तो पहिले निकै समय भयो हजुरहरूको गीतको सहकार्य नभएको चाहिँ होइन, किनभने यस्तो बवाल बवाल गीतहरू तपाईँहरूको सहकार्य भइरहेको छ। अब त यहीँ स्टुडियो पनि भयो, यहीँनिर स्टुडियोमै हजुरहरू फिचर हुने गरी गीत चाहिँ तयार गर्ने कतिको सोच छ राजेश दाई?
त्यही त अघि नै उहाँले भन्नुभयो, हाम्रो मित्रता यति प्रगाढ र यति पवित्र छ, तर भेटघाट एकदम धेरै पनि भइरहन्छ, तर भेट भएपछि हामी फेरि छोड्दैनौँ। हामीले 60 वर्ष अगाडि लेखेको मुक्तकलाई गीतमा उहाँले फिचरिङ गर्नुभएको थियो, कुल्ची हिँडा हाँसी हाँसी, रत्न शमशेर थापाज्यूले लेख्नुभएको।
तुलसी हिँडा चाहिँ
त्यसपछि फिल्म त मैले 99% उहाँको गीत गाएको छु। अब यो स्टुडियो पनि छ, अहिले फेरि उहाँ गीत पनि गाउँदै हुनुहुन्छ अलिअलि, सायद
हो, केही देर त भएको छ तर अन्धेर छैन।
छैन छैन, त्यो कारणले गीत पनि हुनसक्छ, सुटिङ पनि हुनसक्छ। सायद रिफ्रेस गर्नुको लागि उहाँले अब यो ठाउँलाई पनि रोज्न सक्नुहुन्छ।
तपाईँहरूको
जस्तै मेरो एउटा प्रश्न, अब अलिकति मेमोरीलाई सम्झ्यौँ होइन, पहिलोचोटि यहाँहरू कहिले भेट्नु भएको थियो, कति वर्ष अगाडि आजभन्दा, र त्यो बेलाको मेमोरी के थियो, कस्तो सोच्नु भएको थियो एकअर्कालाई देख्दाखेरि चाहिँ क्या
बेनी
फर्स्ट भेट दाइ, फर्स्ट भेट।
फर्स्ट टाइम?
मैले उहाँलाई पहिला भेटेको बेनीमा, होइन?
बेनी बेनी हो हो,
बेनीमा मैले उहाँलाई पहिलो भेटेको। बेनीमा एउटा,
उहाँले भन्नुहुन्छ गोलमोटोल भन्नुहुन्छ अब।
त्यसमा तपाईँ सहमत हुनुहुन्छ नि?
ठिक छ, हो हो हो, म्याग्दी
बेनी नै हो, होइन? हो। अनि बेनीसम्म हाम्रो त्यो बेलाको भेटसम्म आइपुग्दा तपाईँले मेरो फिल्ममा गाइसक्नु भएको थियो, गाउनुभएको थियो।
गएको थियो, हो
तर मैले चाहिँ नि उहाँलाई त्यो एउटा कार्यक्रममा भेटेको, बेनीको हामी एउटा स्पेसल कार्यक्रममा गएको थियौँ, त्यहाँ पहिलोचोटि उहाँलाई देखेँ। उहाँलाई पहिलाचोटि भेट्दाखेरि उहाँ चाहिँ नि तिनवटा भकुन्डो जस्तो हुनुहुन्थ्यो, एउटा सानो भकुन्डो माथि, त्यसको तल अलिक ठुलो भकुन्डो, अनि तेस्रो। तर अहिले चाहिँ त्यो बेला भन्दा पनि तपाईँमा अझ बढी जवानी जस्तो देखियो कि अहिले स्लिम पनि हुनुभयो, ऊ पनि हुनुभयो।
हो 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 हो
त्यो बेलामा चाहिँ नि अब एउटा भर्खरको युवाको अलिकति भन्छ नि बेबी फ्याट पनि थियो तपाईँमा।
हो
र त्यो बेलामा मैले तपाईँलाई भेट्ने बित्तिकै मैले सम्झेको गीत चाहिँ नि फैलियो माया दुबो सरी। मैले तपाईँलाई भेट्ने बित्तिकै त्यो भनेको पनि थिएँ, होइन?
हो हो,
फैलियो माया दुबो सरी कहिले घटेन।
कहिले घटेन।
अनि त्यो स्टेजमा तपाईँले त्यो गीत पनि गाउनुभयो क्यारे।
हो हो,
त्यस कारण मेरो पहिलो सम्झना चाहिँ त्यही नै हो।
मैले चाहिँ प्रथम चलचित्र उहाँको अग्नि परीक्षा गरेको हो। त्यसपछि अग्नि परीक्षापछि धेरै हिट स्मास हिट गीतहरू दियो, जस्तो चलचित्र साथीको मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, चलचित्र नायकको कालो कालो कपालमा मेहेन्दी लगायो, त्यसपछि चलचित्र चाँदनीको यो रातै रमाइलो यो साँझै रमाइलो, त्यसपछि चाहिँ हाम्रो धर्माको मनिषा कोइरालाज्यूसँग खेलेको चोरी भयो चोरी भयो चोरियो, त्यसपछि उहाँकै बेस्ट सङ मध्येको बेस्ट सङ र स्वयम्वरमा मैले गाएको युगदेखि युगसम्म टूको न कुनै बन्धन न कुनै सिमाना माया गर्छु तिमीलाई भन्ने धेरै छ।
हो हो हो,
तर पहिलो भेटघाट चाहिँ हाम्रो बेनीबाट हुँदै यो यात्रा, यो सहयात्रा,
त्यतिखेर कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ?
उहाँ त अब जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ अहिले पनि।
म त जहिले पनि सिङ्गल क्रिकेट ब्याट जस्तै हो।
र उहाँले फिल्ममा पनि भन्नुहुन्छ बागमती त्यो बागमती रहेन, तर राजेश राजेश त्यही राजेश।
राजेश त्यही हो। तर यो कुरा उहाँमा पनि लागु हुन्छ है। मैले अघि भेट्ने बित्तिकै पनि भनेको थिएँ, उहाँ भनौँ न अब त्यो पहिलो भेट पश्चात उहाँलाई मैले जस्तो देखाएको छु त्यही छ, उहाँको जवानी त्यत्तिकै कायम छ। यो कपाल देख्ने बित्तिकै मैले उहाँलाई सोधेँ, यो आफ्नै हो कि उधारोमा ल्याएको हो कि भनेर सोधेँ, यो आफ्नै रहेछ, होइन?
हो हो,
अब अहिले यहाँ तानु भने उहाँको हेयरस्टाइल बिग्रिन्छ, त्यस कारण नतानु।
यहाँ आएर झिङ्गा पनि मर्न सक्छ ठोक्यो भने ठाडो।
त्यही त, यो माथि चाहिँ कसरी गराउनुहुन्छ तपाईँले यो के?
त्यो जेल हुन्छ, हार्ड जेल हुन्छ, हार्ड जेलले दलेर
ए अँ, अनि बिहान उठ्ने बित्तिकै
कुरा गरिरहँदाखेरि चाहिँ यहाँनिर हामीले दुईजना राजेशको एकदमै खतरा खतरा फोटोहरू देख्यौँ क्या, यसको पनि अलिकति मेमोरी सेयर गरिदिनु न।
यो हामीले फोटो सेसन गरे होइन, तपाईँले यही फोटो सेसन ताकाको फोटोहरू अरू पनि राख्नु भएको छ थुप्रै।
हो हो हो
अनि यो फोटो सेसन हामीले के म्यागजिनको लागि गरेका थियौँ,
हो, अन्नपूर्ण पोस्टको लागि गरेका थियौँ।
अन्नपूर्ण पोस्टको लागि।
र तपाईँहरूलाई यो फोटो देख्ने बित्तिकै एउटा मलाई चाहिँ जहिले पनि एउटा स्मरण र एउटा will power दिन्छ कि मान्छे स्पिरिचुअल र चाहिने सोच राम्रो भयो भने। मेरो घरमा अनमनगर स्थित घरमा आगो लागि भएको थियो, सबै एवार्डहरू फोटोहरू जल्यो, तर यी फोटोहरू चाहिँ जलेन। त्यो कारणले पनि यो फोटो एकदमै मैले मन पराउँछु र मेरो बेस्ट फोटोमध्येको बेस्ट हो। र यहाँ तपाईँहरूले देख्नुभयो भने उहाँ एकदमै चर्चित नायिका हुन्छ हलिउडको डेमी मुर, र यतापट्टि त अब हाम्रो नेपालको सान महानायकज्यू हिरो र हिरोइन कन्सेप्टले त्यहाँ दुईवटा राखेको छ, किनकि हाम्रो भाषा अनि हाम्रो चलचित्र बजार त्यसरी फस्टिएको भए डेमी मुरभन्दा कम हुनुहुन्न भन्ने हिसाबले त्यो फोटो राखेर बिचमा चाहिँ नमस्ते सबैलाई स्वागत छ भन्ने कन्सेप्टले राखेको थियो।
यहाँनिर त्यो हे वाला पोजमा पनि फोटो छ कि, यो चाहिँ कस्तो होइन, राजेश दाईकोमा एउटा फोटो खिचौँ कि भन्नेवाला थियो कि के थियो?
त्यो मदन भाइलाई सोध्नुपर्छ, उनले त्यो पोज मेरो एल्बमको लन्चको कार्यक्रममा एउटा पोज दिउँ त भनेर त्यो हे गर्ने थियो। त्यो अब उहाँको डायलग हो, त्यो डायलगलाई हामीले फोटोको रूपमा उतारेको छौँ। यसो गऱ्यो भने पनि अब बुझ्छ कि यो हे भनिएको भने।
ओके दाइ, आजको यो खुसीको माहौलमा हाम्रो राजेश हमाललाई तपाईँ आफ्नो जीवनको कुन गीत डेडिकेट गर्दै गाउन चाहनुहुन्छ?
उहाँकै बेस्ट चाहिँ न कुनै
मैले त्यही भन्न लागेको थिएँ कि जहाँ म हुन्छु त्यहाँ हे हुन्छ, जहाँ उहाँ हुनुहुन्छ त्यहाँ गीत सङ्गीत भइ नै हाल्छ
त्यही भएर
है। ल राजु
गीत राजेश दाईलाई डेडिकेट गर्दै राजेश हमाललाई।
न कुनै बन्धन न कुनै सिमाना परिधि, न कुनै बन्धन न कुनै परिधि, न कुनै बन्धन न कुनै अवधि, माया गर्छु तिमीलाई जुनी जुनी, माया गर्छु तिमीलाई जुनी जुनी।
परेदी
राजेश दाई सोच्दै हुनुहुन्थ्यो यो ठाउँमा अरू केटी भइदिए भए हुन्थ्यो, तर मजा आएन कि के हो दाइ?
केही हुँदैछ भनेर बुझ्नुहोस्।
हो, यही बेलामा राजेश दाई तपाईँलाई के कुन डायलग याद आयो?
होइन, डायलग भन्दा पनि यो गीत मलाई एकदमै मन परेको गीत हो।
हो, यो उहाँको जीवन
मैले तपाईँलाई के भनेको थिएँ, यसको खालि शब्द र तपाईँले गाएको शैली मात्रै नभएर, शैली पनि हो, तर जुन माया तपाईँले उच्चारण गर्नुभएको थियो नि यो बेलामा एकदमै नसालु टाइपले
हो, माया माया गर्छु।
हो अलिकति घुम्रै बनाएर त्यो चाहिँ नि असाध्यै हो थियो।
हो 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 हो।
अब राजेश पायल राईजीसँग भेट्यो भने त अब मेरो छोटो मिठो डायलग त त्यो सान्दर्भिक नै हुन्छ नि, होइन?